अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
डाक्टर साहब, यो प्रोग्रामको टफ टकको एउटा इन्ट्रेस्टिङ सेगमेन्ट सुरुदेखि ऱ्यापिड फायर छ, तर त्यो प्रश्नमा जानुभन्दा अगाडि मैले डाक्टर विपिन अधिकारी, संविधानको विज्ञ, युनिभर्सिटीमा संविधान पढाउनुहुन्छ, भलै तपाईँले यो टफ टकमा के भन्नुभयो भने आरएसपीले अहिले ल्याएको बहुमत झन्डै झन्डै दुई तिहाईको बहुमत, प्रतिनिधि सभाको दुई तिहाई झन्डै झन्डैको बहुमतले मात्र, यदि उसको दुई तिहाई बहुमत प्रतिनिधि सभामा थियो, पुग्यो भए पनि उसले संविधान संशोधन गर्न मिल्दैन जबसम्म उसले अरू सबैको कन्सेन्सस, एउटा सहमतिको वातावरण बनाउँदैन भन्ने तपाईँले निष्कर्ष निकाले पनि, यदि तपाईँले अहिले नेपालको संविधानमा कुनै अथवा एउटा मात्र संशोधन गर्न पाउनुहुन्थ्यो भने सबभन्दा पहिले के परिवर्तन ल्याउनुहुन्थ्यो होला? जुन कुरा राजसभाका मान्छेले पनि सुनिरहेको हुन सक्छन् र उनीहरूले पनि ल्याउन सक्छन्।
अब जस्तै सजिलो गरी गर्नै पर्ने कुरो हाम्रो जुन एउटा समावेशी आयोग छ त्यसलाई चाहिँ बृहत्तर समावेशी एउटा आकार दिएर बाँकी आयोगहरूलाई इन्टिग्रेट गर्न सकिन्छ। यसैको
त्यो भनेको अझ बुझ्ने गरी महिला आयोग, दलित आयोग, के के आयोगहरू छन् हामी कहाँ, मुस्लिम आयोग, यी आयोगलाई एउटा बनाउन सकिन्छ।
हो, अहिले हामीसँग 7वटा पहिचानयुक्त आयोगहरू छन् हो,
सो त्यसको एडमिनिस्ट्रेटिभ स्ट्रेन्थ पनि बढ्छ, रिसोर्सेसको पनि प्रपर युटिलाइज हुन्छ भन्ने हुन्छ, पावरफुल हुन्छ नि।
र उनीहरू पावरफुल पनि हुन्छन्। अहिले चाहिँ के भयो भने त्यो बाँडफाँड गर्न सजिलो भयो, तर क्षमताको हिसाबले र बजेटको हिसाबले कमजोर हुने अवस्था भयो। त त्यो गर्न सकिन्छ। त अर्को गर्न सकिने भनेको यो प्रधानमन्त्रीको हाउस डिजल्भ गर्ने अधिकार जुन संविधानले खोस्यो, मेरो पहुँच हुने भए मैले त्यो फिर्ता गरिदिन्थेँ।
हो।
प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्रीका लागि त्यो चाहिँ हाउस डिजोल्युसनको प्रिरोगेटिभ चाहिन्छ, त त्यो गर्न सकिन्थ्यो हैन। त्यस्तै हामीले देख्दछौँ कि प्रदेशहरूको हकमा प्रदेशहरू कायम राखेर प्रदेशलाई चाहिँ राष्ट्रपतीय प्रणालीमा लैजान सकिन्छ। भनाइको अर्थ प्रदेशमा केवल एकजना जो प्रदेश प्रमुख छन् उनको नियुक्ति गर्ने, प्रदेश प्रमुखलाई चाहिँ थायी जसरी मेयर हुन्छ, डेपुटी मेयर हुन्छ, त्यसै गरी एउटा थायी चाहिँ प्रदेश प्रमुख बनाउने र उसले चाहिँ शासन गर्ने अमेरिकन मोडलमा एक्सपर्टहरू राखेर गर्न सकिन्छ र उसैले चाहिँ सँगसँगको कर्तव्य पनि निर्वाह गर्ने त्यो व्यवस्था गर्न सकिन्छ।
हो।
वास्तवमा मैले संविधान सभालाई दिएको मोडेल त्यही नै थियो, मैले बुझाउन सकिनँ।
हुन्छ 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 डाक्टर साहब, मलाई दुईवटा स्पेसिफिक क्वेसन सोधिहालौँ, मौका लिइहालौँ जस्तो लाग्यो, नितान्त व्यक्तिसँग सम्बन्धित छ, एउटा रविजीको, एउटा गगनजीको। पहिले रविजीमै आउन चाहन्छु। रविजीको अहिले जुन सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ, उहाँमाथि लगाएको पुराना केही मुद्दाहरू, सम्पत्ति शुद्धिकरण लगायतको जुन फिर्ता गर्ने सरकारले जुन प्रयत्न गरिरहेछ, यो बारे तपाईँको धारणा के छ?
मैले चाहिँ अहिलेभन्दा पनि पहिले भनेको रेकर्ड छ कि रविजीको जुन एउटा परिस्थिति छ, जसरी उहाँलाई सम्पत्ति शुद्धिकरणको चाहिँ चार्ज लगाइएको छ, त्यो प्रमाणित हुने आधार देख्दिनँ मैले। किनभने उहाँको जुन इस्यु छ त्यो कोअपरेटिभसँग सम्बन्धित छ र जुन मनी लन्ड्रिङका चाहिँ जुन अपराधका एलिमेन्ट अफ क्राइमहरू छन् त्यो चाहिँ उहाँको पुरा हुँदैन। त्यस हुनाले उहाँलाई त्यो पोलिटिकल एउटा पोलिटिकल्ली कहीँ अरू अपराधले काम नगर्यो भने यसले गर्छ कि भनेर लगाइदिएको जो महाधिवक्ता आफैले फिर्ता लिने सिफारिस गरिसक्नु भएको छ। मलाई लाग्छ उहाँले गरेको सिफारिस सही हो।
ओके। गगन थापाजीले रिजाइन गर्नुभयो अस्ति, त्यही पदका लागि एउटा पार्टीभित्र विद्रोह थियो, आज निर्वाचनको त परिणाम आइसकेपछि नैतिक रूपमा उहाँले रिजाइन गर्नुभयो, यसको रिपर्कसन कस्तो पर्छ पार्टीमा?
अब खास उहाँ नयाँ पार्टी सभापति हुनुहुन्थ्यो, उहाँले पार्टी सभापतिका हकमा पार्टीको बागडोर आफ्नो हातमा लिएर सञ्चालन गरेको त्यस्तो कुनै एउटा इतिहास नै छैन। र अहिले जे जति उहाँले गर्नुभएको छ त्यो त विशेष अधिवेशनका सम्बन्धमा मात्र हो। हिजो उहाँ पार्टीभित्रको एउटा टाइनी चाहिँ मसिनरीलाई नेतृत्व गर्नुहुन्थ्यो। त अहिलेको निर्वाचनको परिणाम जुन आएको छ त्यसका लागि उहाँ दोषी होइन। तर अब के छ भने प्रजातान्त्रिक पद्धतिमा नेतृत्वदायी मान्छेले आफ्नो नेतृत्वमा चुनावमा जाँदा हारेको अवस्थामा रिजाइन गर्ने प्रचलन देखिएको हुनाले उहाँले चाहिँ राजीनामा गर्नुभयो। तर उहाँको केस राजीनामा गर्ने केस चाहिँ होइन र त्यो कुरो उहाँले राजीनामा गरे पनि उहाँको केन्द्रीय समितिले त्यो कुरालाई अवश्य नै बुझ्दछ होला भन्ने मैले ठान्दछु।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? iOS र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।